बनेपामा टिप्परको ठक्करबाट स्कुटर चालकको ज्यान गएपछि सडकमा आगजनी र असुल ग्यास। बनेपामा बुधबार बिहान भएको सवारी दुर्घटनापछि स्थिति तनावग्रस्त बनेको छ। टिप्परको ठक्करबाट एक स्कुटर चालकको ज्यान गएपछि आक्रोशित स्थानीयले ठक्कर दिने टिप्परमा आगजनी गरेका हुन्। काभ्रे प्रहरीले दिएको जानकारी अनुसार बागमती प्रदेश 01004 क 3423 नम्बरको टिप्परले बागमती प्रदेश 02063 प 9189 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका स्कुटर चालक पुरुषको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको पहिचान भने हालसम्म खुलेको छैन। घटनापछि ट्रक चालक फरार रहेका छन् भने उनको खोजी कार्य तीव्र बनाइएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले केही सेल असुल ग्यास प्रहार गरेको जनाएको छ। दुर्घटनापछि अरनिको राजमार्ग अन्तर्गत बनेपा क्षेत्रको यातायात पूर्ण रूपमा ठप्प भएको छ। बजार क्षेत्रका पसलहरू आंशिक रूपमा बन्द भएका छन् भने सुरक्षाकर्मीको उपस्थिति बढाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।